हात काटौला च्याट्ट बनाऊ है, राम्रो धेरै नगर।
यता। ल ल, केही भन्न छ भन्नु आज यहाँ नयाँ वर्षको।
ल आज नयाँ साल मान्ने च्याट्ट शुभकामना केटाहरूलाई खसी लिएर आएछन्, काटेर खान एकदम रमाइलो गर्न लाग्यो।
शुभकामना दिनु पहिला।
भोज बनाएर हाम्रा वो नाउडुङ्गे दाइ कहाँ बसेर सबले रमाइलो गरेका छन्। ल हेर्नु त, पराजुली बाबुले काटेको छ, नपत्ता हेर्नुहोस् है सबले।
पराजुली बाबुले काटेर, पराजुली बाबु चाहिँ मै है फेरि।
पराजुली बाबु यिनै हुन् यी, यसरी मासु यसरी मजाले काटेका छन्।
दारीवाला नारायण साहुले ताउलामा पकाउने ताउलो बनाएको छ। ल हेर्नु, नयाँ साल कसरी मान्ने,
अनि ल ल ठिक छ।
नयाँ साल मान्नको लागि हाम्रो
ल यहाँ सबैजना हुनुहुन्छ यी, यता दाइ हुनुहुन्छ, उता आमा हुनुहुन्छ यी, ल सबैजना यी
हाम्रो उहाँ चाहिँ खरेल बा है, उहाँ
जे भए पनि हाम्रो माथि आएर हाम्रो पाठक बाबु आएछ, एकदम ठिक छ।
नयाँ वर्ष।
यो मान्छे हाम्रो फोटो खिच्न आएछ। यो अब नारायणले बिहा गर्ने भनेपछि यस्तै गरेर नारायणको बिहामा भोज खाने हो है।
खाने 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 हो।
मैले मार हान्ने हो, मैले मार हान्ने हो।
ल ल
ल एकदम त्यसको 15-16 भित्रमा एउटी केटी हेरिसकेका छौँ।
यसले हान्छु त्यसको बिहा त यसले।
अब यहीँ बोलाउने है बाबु।
ल, कति किलाको बोको काट्ने हो ल भन्नु बिहामा?
खसी खसी 70 किलाको तिनवटा तिनवटा तिनवटा
कति किलो होइन, 70-80 किलोभन्दा मुन्तिर तिनवटा हान्ने यहीँ
तिनवटा त हान्नै पर्छ, न त कहाँ अगाउने, अगाइ त अगाइन्न।
खाना परेपछि
ए
तैँले
एउटै बिहा हो।
हो ल
एकैचोटि
एकैचोटि ऊ आमा खुसी रहेछन् नपत्ता हेर्नु।
आमा के छ अब छोराको बिहा गर्ने? बुहारी ल्याउन।
गोरुङ भुटुवा छ भुटु।
छोरा बिहा भनेपछि बुहारी ल्याउन पाएपछि त अहिले कति खुसी हुनु पऱ्यो नि त।
खुसी हुनु परेन।
बुहारी ल्याउँदाखेरि नि खुसी नभएको कहिले हुने हो?
अनि रुने बेला त मर्दा त रुन्नन्।
मर्दा त रुनु छोडिसके।
जोखाउन यार।
ल ल ठिक छ, ल ल ल।
ल बाबा।
के नि जोख्ने?